नमस्ते, म मुना तामाङ, बिर्तामोड 5, सूर्योदय टोल। र हामी यो केजिएफ संस्था टिमले हामीले गरिब दुखी सडकमा हिँडेका निमुखाहरूलाई, हामीले भोका नाङ्गाहरूलाई खानाहरू दिँदैछौँ र हाम्रो भोका नाङ्गा भएका गरिब दुखीहरू निरन्तर खाइरहनु पाओस् भन्ने हामी ध्यान गरिरहेको छौँ, कोसिस गरिरहेका छौँ। यति भन्दै।
सँगसँगै हामीसँग चाहिँ कपडा ब्याङ्कको पनि सुविधा रहेको छ। त्यसमा चाहिँ यहाँहरूले जस्तो कपडा किनेर ल्याउनु भएको छ नयाँ र शरीरमा मिलेन भने त्यसलाई फिर्ता गर्न पनि झन्झट छ अथवा साट्न पनि झन्झट छ भने हाम्रो केजिएफमा ल्याएर उक्त कपडा छोडिदिनु होला। त्यस्तै गरेर यहाँले प्रयोग गरिरहेको कपडाहरू कुनै छन् भने पनि यहाँहरूलाई सानो भयो या ठुलो भयो कुनै पनि प्रकारले यहाँहरूलाई त्यो कपडा असहज भयो भने हाम्रो केजिएफमा छोडिदिन सक्नुहुनेछ। त्यस्तै गरी हामी जसलाई गाह्रो छ एकसरो लाउनको लागि उहाँहरूले हामी वितरण गर्ने गर्छौँ मौसम अनुसार र उहाँहरूको शारीरिक बनावट अनुसार। त्यस्तै गरी हामीसँग खाना खानामा यहाँ केजिएफमा जोडिन चाहनुहुन्छ भने यहाँहरू पनि यो दृश्य हेरिराख्नु भएको छ भने, यो भिडियोहरू हेरिराख्नु भएको छ भने यहाँहरूको छरछिमेकी टोलमा त्यस्ता भोकले अनि कपडाले चाहिँ बिस्याहार भएर चाहिँ जो बेवारिसे भएर यताउता छटपटाइराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ हाम्रो लोकेसनसम्म पुर्याउनुको लागि यहाँहरूले साथ दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ। हाम्रो ठेगाना रहेको छ केजिएफ किङ गोर्खा फाउन्डेसनको भण्डारा बिर्तामोडमा अवस्थित जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन छेउमै छ। यहाँ चाहिँ हामीले यसरी ग्रिन कटेज राखेका छौँ, निर्माण गरेका छौँ। यो संरचना एकदमै यो हाम्रो अर्ग्यानिक संरचना हो। यहाँ यताउता यहाँ 5 स्टार मल जस्तो छैन, यहाँ एकदमै विशुद्ध बाँसको टहरा छ, बाँसकै बस्ने ठाउँ छ, बाँसकै टेबल छ। यही डाइनिङ सोचेर यहाँहरूले एकदम मजाले खाना खान सक्नुहुन्छ। र हामीसँग दैनिक रूपमा भण्डारामा दाल, भात, तरकारी, आलु अनिवार्य छ तरकारीमा र आलुसँगै अरू आलुको साथी हामीले कहिले परवल, कहिले साग, कहिले न्युटेला, कहिले च्याउ, कहिले बोडी, कहिले भिन्डी, कहिले बैगुन, कहिले भनौँ फर्सी, समय अनुसारको र हामीलाई प्राप्त भएको सब्जी जे हुन्छ हामी त्यस्तै पकाएर दिने गरेका छौँ। त्यस्तै गरेर हामीसँग विभिन्न निकायबाट पनि जोडिनु हुने सम्पूर्ण मित्रहरूमा हार्दिक नमस्कार गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तोता सजल पौडेल। त्यस्तै गरी हामीसँग इलाका प्रहरी कार्यालय सँगसँगै जिल्ला ट्राफिक प्रहरी कार्यालयको बिचमा छौँ हामी यति बेला। र यो समय यहाँले हेरिराख्नु भएको छ। खाना पस्केर दिनको लागि हाम्रो इन्दिरा दिदी हुनुहुन्छ, इन्दिरा धौराली। त्यस्तै गरेर भोलिन्टियरमा यता हुनुहुन्छ हामीसँगै साथमा रहनुभएको मुना तामाङ दिदी हुनुहुन्छ भने आज चाहिँ हाम्रो प्रहरी साथी, हजुरको शुभ नाम सर?
हेर्न आएको। हजुर, मेरो नाम चाहिँ आशिष पराजुली।
आशिष पराजुली पनि हुनुहुन्छ। आज हेर्न आउनुभएको छ, धेरै खुसी लाग्यो किनभने सुरक्षा निकायबाट, स्वास्थ्य निकायबाट हामीले सबैतिरको सबै ओहदामा रहनुहुने सम्पूर्ण चाहिँ भनौँ स्वास्थ्य विभागका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका विभिन्न पदाधिकारीज्यूहरूको यहाँ उपस्थितिको कामना पनि गर्न चाहन्छौँ हामी। र यो केजिएफ लेखेको यो ब्यानर छ, यो ब्यानरलाई यहाँहरूले हेर्दै पनि आउन सक्नुहुनेछ। यहाँलाई लोकेसनमा अलमल भयो भने पनि यहाँहरूलाई त्यस्तो कुनै गाह्रो छैन यहाँ आइपुग्नुको लागि। बिर्तामोडमा आउने बित्तिकै यहाँहरूले जिल्ला ट्राफिक प्रहरी कार्यालयको बोर्ड देख्नुहुन्छ, भवन देख्नुहुन्छ। त्यो बोर्ड र भवन देख्ने बित्तिकै छेउमा रहेको यो हरियो जाली लगाएर हरियो जालीले बेरिएको घेरिएको यो कटेजमा, यो हाम्रो टहरामा यहाँहरू आउन सक्नुहुनेछ। हाम्रो महेन्द्र सर पनि खाना खाँदै हुनुहुन्छ। त्यस्तै गरेर यता धन्दा गर्ने ठाउँ रहेको छ। हाम्रो सबै चिजहरू, सबै भेराइटीहरू पाक्नेहरू सबै पाकिसकेको छ होइन त महेन्द्र सर? खाइ पनि सकिन आँट्यो।
खाइ पनि गर्छ।
खाइ पनि सक्यो। त्यस्तै गरेर यहाँहरूले हाम्रो दैनिक प्रसारण हाम्रो विभिन्न डिजिटल प्लेटफर्म मार्फत हेरिराख्नु भएको छ। टिकटक, युट्युब, फेसबुकमा केजिएफ न्युज भन्ने बित्तिकै यहाँको मोबाइलमा सर्च गर्ने बित्तिकै आइहाल्छ। यहाँहरूलाई कस्तो के लाग्छ यहाँहरूले follow, like, comment, share, subscribe गरेर हामीसँग जोडिन अनि रातको समयमा हामीसँग ठ्याक्कै 8 बजीदेखि राति करिब 10 बजीसम्म हामीसँग टिकटकमा लाइभ बस्न पनि सक्नुहुनेछ। लाइभमा यहाँले विभिन्न जानकारीहरू पाउन सक्नुहुनेछ भन्न चाहन्छौँ। आजको मौसमले पनि हामीलाई चुनौती दिइरहेको छ। दिनभरि घाम लाग्ने र राति पानी पर्ने हुन्छ। कहिले आज भने मौसमले केही हावा पनि चलिरहेको छ। मौसम को अलिकति प्रतिकूलकै अवस्था छ। शीतल शीतल पनि छ। त्यस्तै गरी यहाँको यो जमात एकदमै पृथक खालको, अलिक सान्दर्भिक खालको नै जमात छ यहाँ। हामी यहाँहरूलाई कन्टिन्यू नै देखाइरहेका छौँ। 82 साल पौष 21 गतेदेखिको हाम्रो यो अभियान यो निरन्तर छ। यहाँहरूलाई जोडिनको लागि हामी आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, यहाँहरू जोडिनुहोला। र यहाँहरूलाई यो हाम्रो कर्म कस्तो लागिरहेको छ जस्ताको तस्तै हामीलाई कमेन्ट बक्समा, टिकटक, युट्युब र फेसबुकमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। अझै कसो गर्दा ठिक हुन्छ र यहाँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। हाम्रो सहयोगको लागि हामीले डिस्क्रिप्सनमा हाम्रो नम्बर र क्युआर हामीले छोडिदिएका हुन्छौँ। उक्त माध्यमबाट यहाँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। यो सहयोग भनेको हाम्रा यो केजिएफमा आउने सम्पूर्ण नागरिकहरू जो भोको हुनुहुन्छ उहाँहरूको लागि हो। कमसेकम पेट भर्ने उहाँहरूको पनि एकदमै अधिकार छ, बाँच्ने अधिकार छ। बाँच्ने अधिकारलाई हामीले कदापि पनि इन्कार गर्नु हुँदैन, हामीले अस्वीकार गर्नु हुँदैन। तसर्थ उहाँहरू पनि उहाँहरूको पेट र उहाँहरूको शरीर ढाक्नका लागि र अघाउनका लागि हामीले सहयोग गर्नुपर्छ। हाम्रो गाँसबाट, हाम्रो एक छाकबाट एक गाँस काटेर हामीले थोपा थोपा मिलेर समुद्र बनाएर चाहिँ उहाँहरूलाई यो धरतीमा सँगसँगै बाँच्न, सँगसँगै रमाउन उत्प्रेरणा जगाउनु पर्ने हुन्छ। तसर्थ यहाँहरूलाई यही जानकारी गराउँदै आजलाई भने यहाँहरूको यो भिडियोबाट म छुटिन चाहन्छु। हाम्रो भेट फेरि भोलि पनि हुनेछ अर्को श्रृङ्खलामा। यहाँहरू निरन्तर हामीसँग रहिरहनुहोला। यहाँलाई के कस्तो लाग्छ यहाँहरूले जस्ताको तस्तै कमेन्ट हामीलाई गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट आजलाई भने म सजल पौडेल यहाँहरूको मोबाइल स्क्रिनबाट, यहाँहरूको टेलिभिजनबाट, यहाँहरूको ल्यापटपबाट छुटिन चाहन्छु। हस् त नमस्ते, बाई बाई, जय केजिएफ, नमस्ते।